ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा मैले यदि पितृ पक्षमा कसैको मृत्यु भयो भने के हुन्छ, शास्त्रले के भन्छ र के हुन्छ भन्ने तपाईँका जिज्ञासाहरू, यदि अचानक कसैको घरमा पितृ पक्षमा कसैको मृत्यु हुन्छ भने के हुन्छ, यसको अर्थ के हो र शुभ हो कि अशुभ हो कि नराम्रो हो कि नराम्रो हो र शास्त्रहरूले के भन्छ, आज यसका विषयमा म सम्पूर्ण जानकारी सर्टकटमा लिएर उपस्थित भएको छु। यहाँहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। म यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्छु। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। दर्शक महानुभावहरू, पितृ पक्षमा यदि कसैको मृत्यु हुन्छ, पितृ पक्षमा कसैको ज्यान बलिदान गर्ने व्यक्तिले के गर्छ भने स्वर्गीयको स्थान प्राप्ति गर्दछ, मोक्ष प्राप्ति गर्दछ। पितृ पक्षका दिनमा कुनै शुभ कार्य नहुने भए तापनि यो दिनमा अशुभ भने हुँदैन भन्ने मान्यता शास्त्रमा रहेको छ। यदि दर्शक महानुभावहरू, पितृ पक्षमा यस समयमा यदि पितृ पक्ष चलिरहेको पनि छ र यदि यस समयमा यदि कसैको मृत्यु बाइदवे भयो भने त्यो व्यक्तिले चाहिँ मुक्ति पाउनेछ, स्वर्गवास हुनेछ भनेर भनिएको छ। र यो पितृपक्ष जारी छ र पितृ शान्तिका लागि तर्पण, श्राद्ध, पिण्डदान जस्ता अनुष्ठान गरी पितृपक्षमा सबै पितृहरूको लागि पितृहरू पृथ्वीमा आएर आफ्नो सन्तानले श्राद्ध, तर्पण, पिण्डदान आदि दान कार्य कर्म गरून् भन्ने आशा राख्छन्, किनभने यी कार्यबाट उनीहरू सन्तुष्ट हुन्छन्, तृप्ति हुने गर्दछन् र आशीर्वाद दिने गर्छन्। हिन्दू सनातन धर्ममा कुनै पनि व्यक्तिको मृत्यु भएपछि पितृदेवको रूप धारण गरी सन्तानको रक्षा गर्ने विश्वास रहेको छ र ज्योतिषीय शास्त्र अनुसार यदि पितृ पक्षमा कुनै पनि शुभ कार्य नगर्ने भएकाले शास्त्र एवं नक्षत्रका अनुसार यो समय शुभ मानिने छैन। र पितृ पक्षमा कसैको यदि मृत्यु भयो भने के हुन्छ, तपाईँका जिज्ञासाहरू, तपाईँका मनमा प्रश्नहरू विभिन्न हुन सक्छन्। यदि पितृ परिवारमा यदि मृत्यु भए के हुन्छ भने यदि प्राण त्याग्ने व्यक्ति यो पितृ पक्षमा चाहिँ उसले मोक्ष प्राप्ति गर्छ, मोक्ष पाउँछ भन्ने कुरा शास्त्रमा पनि सत्य मानिएको छ र ज्योतिषीय शास्त्रका अनुसार पनि व्यक्तिलाई निकै भाग्यमानी मानिन्छ यदि पितृ पक्षमा कसैको मृत्यु भयो भने र उसले स्वर्ग प्राप्त गर्दछ र साथमा चाहिँ उसले चाहिँ भाग्यमानी मानिन्छ। र पितृ पक्षका दिनमा कुनै पनि शुभ कार्य नहुने भए तापनि यो दिनमा हामीले अशुभ भन्ने हुँदैन भन्ने मान्यता छ र यस समयमा ज्यान बलिदान दिनेहरू परलोकमा जाने गर्दछन्। यस समयमा मृत्यु हुने व्यक्ति परलोकमा जाने गर्छन्, किनकि यस समयमा स्वर्गका ढोकाहरू खुल्ला हुने गर्दछन् भनेर शास्त्रमा बताइएको छ। यदि पितृ पक्षमा कसैको मृत्यु भयो भने उनका पितृहरू तर्नेछन्, प्रेत आत्माको रूप लिने छैनन् र पितृहरूको रूप धारण गर्नेछन् भनेको छ। व्यक्तिको आत्माले आफ्ना मृतक आत्माजनहरूको, आफन्तजनहरूको आत्मासँग जोड्ने प्रयास गर्ने र एकै समयमा उसले आफ्ना मृतक आफन्तहरूको आत्माको सङ्गतमा रहँदै आत्मसुधारको मार्ग फेला पार्दछ भनेर भनिन्छ। र यस कारणले गर्दाखेरि यदि पितृ पक्षमा कसैको मृत्यु भयो भने त्यो व्यक्तिले मुक्ति प्राप्त गर्दछ र उसलाई चाहिँ त्यो फेरि मरण र उसले चाहिँ जन्मको चक्रबाट पनि मुक्ति प्राप्त गर्छ भनेर भनिएको छ। नमस्कार दर्शकबिनहरू, यो थियो सानो भिडियो। तपाईँहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। म फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्दिनु।